हेलो गाइज, आज हामी घरमै पानीपुरी तयार गर्दैछौँ। घरमै कसरी पानीपुरी बनाउने भनेर हामीले आज एउटा भिडियो बनाउँदैछौँ। यसको लागि सामग्रीहरू हेर्न सक्नुहुन्छ। पहिला त हामीलाई चाहियो बजारबाट एउटा यो मिल्छ, रेडिमेडै मिल्छ, गोल गोल आबेल पापड भन्ने। यसको प्राइस चाहिँ कति 150 रुपियाँमा मिल्छ यो चाहिँ। यो एउटा यो चाहिन्छ। त्यसपछि यसैसँग मसला पनि मिल्छ, त्यहीँ बजारबाटै, बजारको मसला मिल्छ। पानीपुरी मसला भनेर दिया हुन्छ। यसको मूल्य चाहिँ कति 50 रुपियाँ पर्छ, 50 रुपियाँ। हेर्न सक्नुहुन्छ पानीपुरी मसला भनेर। अनि अर्को चाहिँ छ जलजिरा मसला भनेर पाउँछ त्यहीँ बजारबाटै। यसको चाहिँ मूल्य 35 रुपियाँ छ। त्यसपछि हाम्रो मरमसला भन्ने कुरा सबको घरमै हुन्छ, आलु पनि सबको घरमा मिलिहाल्छ, तेल पनि सधैँ होला, तेल, आलु अनि यताउति खुर्सानी, चुक यताउति सबको घरमा मिलिहाल्छ। यो तयारी गर्ने। अब हाम्रो आलु उसिन्न लागि रेडी हुँदैछ। आलु अब एकछिनमा उसिन्नेछौँ। आगोमा लगाइसकेका छौँ, किनभने यो अलि टाइम लाग्छ पाक्न, उसिन्न टाइम लाग्ने हुनाले यसलाई चाहिँ ग्यासमा अलि टाइम लाग्ने हुनाले यसलाई यता 10-15 मिनट जति यसलाई आगोमा उसिन्नेछौँ। आलु उसिनिसकेपछि अब हामी पानीपुरी रेडी भइसकेको छ। अब तेल सुरु भइसक्यो। पुरीलाई अब एकछिनमा हामी तेलमा पकाउनेछौँ। हाम्रो यता लागिसकेको छ, हेर्नु सक्नुहुन्छ। पापडलाई पनि खोलिसकेका छौँ। यसलाई अब हामी तयार गर्नेछौँ एकछिनमा। यता अब तेल हालौँ हाम्रो तेल तातिसकेको छ। अब तेल तातिसकेपछि यसलाई हाल्ने, यहाँ हेर्न सक्नुहुन्छ। तेल थोरै तेल भयो भने हुन्छ, यसको लागि केही धेरै पर्दैन। हेर्न सक्नुहुन्छ यो तयार भइरहेको छ। हेर्न सक्नुहुन्छ थोरै तेलमा पनि यो तयार हुन्छ। यसरी तयार भइसकेको छ हाम्रो। पुरी चाहिँ तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। थोरै पकाएको थियौँ, यति धेरै भइसकेको छ, यति धेरै पुरी भइसकेको छ। अब चाहिँ हामी पानी तयार गर्नेतिर लाग्नेछौँ। गाइज अब हाम्रो पानी तयार हुँदैछ। यता पानी पुरीमा हाल्नको लागि पानी तयार गर्दैछ। यो पानी तयार हुन्छ अहिले। हाम्रो पानी हाल्दैछ यसमा। यसमा पानी हालिसकेपछि अब यसका लागि मसला, के मसला हो? पानीपुरी मसला। यो पानीपुरी मसला चाहिन्छ। यो बजारमा मिलिहाल्छ हजुरहरूलाई, 50 रुपियाँ पर्छ यसको। अनि एउटा यो करेन्टो मसला हुन्छ, जलजिरा मसला भन्ने हुन्छ, जलजिरा मसला पनि चाहिन्छ यसलाई। यो पनि पानीपुरीमा मिक्स गर्ने मसला हो। अब हामी यसलाई यसमा हाल्नेछौँ। तयार भइसकेको छ। अब आलु उसिनिसकेको छ। अब यसलाई हामी तयार गर्नेछौँ। ल आलु पाकिसकेको छ, आलु पनि तयार भइसकेको छ। अब यो आलु उसिनेर हामी अब एकछिनमा यो तयार गर्दैछौँ।
ल फाइनली हाम्रो आलु पनि उसिनिसकेको छौँ। अब यसलाई एकछिनमा हामी तयार गर्नेछौँ। गाइज, लास्टमा हाम्रो पानीपुरी तयार भइसकेको छ। यता चाहिँ यो आलुको चटनी छ, यता चाहिँ पानी छ पुरीमा हाल्ने होला, अनि यता चाहिँ यो पुरी हेर्न सक्नुहुनेछ। यसका लागि यति थोरै सामग्री भयो भने हामीले घरमै बनाउन सकिन्छ मजाले पानीपुरी। आफ्नो स्वादका लागि हजुरहरूले यसमा अब अन्य अन्य मसलाहरू अरू अरू चिजहरू मिक्स गर्न सक्नुहुनेछ। त्यो अब हजुरहरूले जो आफूसँग छ त्यही बनाउँदा पनि हुन्छ। यति सामग्री भयो भने हाम्रो पानीपुरी तयार हुन्छ। यति घरमा मजाले यति थोरै सामग्रीले पनि बनाउन सकिन्छ पानीपुरी। यो मेन भनेको यही हो। यो भयो भने हामी मजाले बनाउन सक्छौँ। गोल गोल अबिल पापड भन्ने हुन्छ, यो रेडिमेडै पाइन्छ। यो लिएर हेर्न सक्नुहुन्छ मजाले यति थोरै सामग्री र यति थोरै समयमा हजुरहरूले पानीपुरी तयार गर्न सक्नुहुन्छ। दुईवटा मसला अनि एउटा यो भयो भने हामीले मजाले पानीपुरी रेडी गर्न सक्नेछौँ। अब हाम्रो यो पानीपुरी रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै पानीपुरी तयार गरेर घरमै मजाले खाएर बनाउन सक्नुहुन्छ। बजारको मिक्स अरू अरू के के पानी मिक्स यताउति बनाउनुभन्दा हामीले हेर्न सक्नुहुन्छ मजाले घरमा रेडी भइसकेको छ। यसरी नै हजुरहरूले बनाउनु होला र बनायो भने कमेन्ट पनि गर्नुहोला, भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू पनि आउनेछन्, हाम्रो नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ, किनभने नयाँ नयाँ आइटमहरू घरमा कसरी बनाउने भनेर पनि बनाउनेछौँ। यसै च्यानलमा इन्टरटेनमेन्ट भिडियोहरू पनि आउनेछन्, इन्टरटेनमेन्ट भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ खासमा इन्टरटेनमेन्ट टिभी भएको हुनाले हामीले इन्टरटेनमेन्टसहित यस्ता परिकारहरूको कसरी बनाउने कसरी के गर्ने हामीले यसमा हाल्नेछौँ। यसको लागि सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला। धन्यवाद हजुरहरूलाई।